कालेबुङ टेलिभिजन हेरिरहनुहुने दर्शकवृन्दलाई म उमेश परियारको नमस्कार। विभिन्न क्षेत्रका विविध समाचारहरू लिएर आज हामी प्रस्तुत भएका छौँ। समाचार विस्तारमा जान अघि आउनुहोस् हेरौँ आजका प्रमुख समाचारहरू एकचोटि। टिस्टामा गोर्खा जनमुक्ति मोर्चाको चुनावी जनसभा सम्पन्न। राजु विष्टले आफू गोर्खाल्यान्डको निम्ति आएको हो भनेर बयान दिए आफ्नो भोट बीजेपीलाई हाल्ने आलोक कान्तमणि थुलुङको दावी। 42 नम्बर समष्टिमा गोर्खा जनमुक्ति मोर्चाको चुनावी जनसभा सम्पन्न। 10 वर्षसम्म भाजपाले केही काम नगरेको अमिर बस्नेतको भनाई। बीजेपी उम्मेद्वार राजु विष्टद्वारा दार्जिलिङ हेप्पी भ्याली चिया कमानको भ्रमण। एनआरसी माथि भइरहेको विरोधको राजु विष्टद्वारा खण्डन। एनआरसीद्वारा केवल फाइदा हुने नोक्सान नहुने विष्टको दावी। यता 3 अप्रेल प्रधानमन्त्री नरेन्द्र मोदी सिलगढी आउने, कालेबुङबाट 20,000 भन्दा अधिक समर्थकहरूले उपस्थिति दिने कमल कटुवालको दावी। अनि मोर्चा केन्द्रीय प्रतिनिधि अनि जिल्ला युवा मोर्चा माझ बैठक सम्पन्न। बैठकमा केशवराज पोखरेलद्वारा एनआरसीको विरोध।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
अब समाचार विस्तारमा। गोर्खा जनमुक्ति मोर्चा दार्जिलिङ महकुमा समितिको पहल अनि 20 नम्बर तकलिङ पेशोक समष्टिको तत्वावधानमा आज हाइवेको टिस्टा बजार स्थित हाटघरमा मोर्चाको चुनावी जनसभा सम्पन्न भएको छ। गोर्खा जनमुक्ति मोर्चा विनय खेमाका केन्द्रीय सदस्यहरूको उपस्थितिमा उक्त सभा सम्पन्न गरिएको छ। 17औं लोकसभाको दार्जिलिङ लोकसभा आसनका गोजमुमो समर्थित तृणमूल उम्मेद्वार अमरसिंह राईलाई विपुल मतले विजयी बनाउने उद्देश्यमा उक्त चुनावी जनसभाको आयोजना गरिएको हो। मोर्चा केन्द्रीय सदस्य एवं चुनाव सहायक रमेश लामाको अध्यक्षतामा सम्पन्न जनसभाको प्रमुख वक्ता एवं अतिथिको रूपमा दार्जिलिङ महकुमा सभापति आलोक कान्तमणि थुलुङ उपस्थित रहेका थिए। यसरी नै सभामा युवा मोर्चा केन्द्रीय सभापति अमृत युन्जन, महासचिव शरद राई, टीएमसी नेत्री शारदा सुब्बा, मोर्चा केन्द्रीय सदस्य केशवराज पोखरेल, नारी मोर्चा महकुमा समिति सभापति सुषम राई, ट्रेड युनियन केन्द्रीय उपाध्यक्ष प्रशान्त प्रधान, युवा सचिव अमर छेत्री, तकलिन समष्टि नारी मोर्चा मन्दिरा घिसिङ, हेमन्त पाखरिङ लगायत अन्य अन्य प्रतिनिधिहरू उपस्थित रहेका थिए। समष्टि सचिव सुनिल ग्याबाद्वारा सञ्चालित सभामा आफ्नो सम्बोधन राख्दै आलोक कान्तमणि थुलुङले राजु विष्टले प्रत्येक चुनावी जनसभामा आफूलाई गोजामुमो र गोरामुमोले गोर्खाल्यान्डको निम्ति ल्याएको हो भनी बयान दिउन्, म उसैलाई भोट हाल्नेछु भनी दावी गरेका छन्।
आज गोर्खाको कुरा गर्छ, जातिको कुरा गर्छ, गोर्खाको गरिमा, आत्मसम्मान, आत्मस्वाभिमानको कुरा गर्छ भनेदेखिलाई त्यो गोर्खाल्यान्डको कुरा गर्छ। र राजु विष्टज्यूले भन्नुहोस्, हरेक चुनावी सभामा भन्नुहोस्, दार्जिलिङभित्र आएर नेपाली टोपी लाएर तल तल तराई जुत्ता पटेर खोलेको जस्तो होइन, सबै जग्गा उहाँको पार्लियामेन्ट्री एरियाभित्र जति पनि कन्स्टिट्युएन्सीभित्र पर्ने जग्गाहरूमा म गोर्खा पुत्र, मलाई गोर्खाहरूले गोर्खा जनमुक्ति मोर्चा विमलपन्थी र जीएनएलएफले गोर्खाल्यान्डको लागि लिएको हो र म गोर्खाल्यान्डको लागि मात्रै यहाँ आएको, मलाई गोर्खाल्यान्डको लागि भोट दिनुहोस् भन्नुहोस्, म पनि हाल्छु भोट, आँखा चिम्लेर हाल्छु लु। तपाईँहरूले पनि सोध्नुहोस्, तपाईँहरूले पनि हाल्नुहोस् लु, हाल्नुहोस् भन्छु, नहाल्नुहोस् अमर सरलाई, नहाल्नुहोस्। तर राजु विष्टज्यूले सबै जनसभाहरूमा, सबै चुनावी र्यालीहरूमा, चुनावी कार्यक्रमहरूमा मलाई गोर्खाल्यान्डको निम्ति भोट दिनुहोस् भन्नुहोस्, गोर्खाल्यान्ड दिन्छु भन्नु पर्दैन। सक्छ, यो कुरो सक्छ, विचार गर्नुपर्ने कुरो छ तपाईँहरूले। यो यहाँ वर्गले मक्ख पारेर, जाति मक्ख पारेर यहाँ आफ्नो दुलो सोझाउने काम हुँदैछ।
यसरी टिस्टा शाखा संयोजक एवं चुनाव सहायक शरण छेत्रीद्वारा स्वागत सम्बोधन राखिएको सभामा युवा सभापति अमृत योन्जनले पनि वक्तव्य राख्दै 105 दिनको गोर्खाल्यान्ड आन्दोलन समय शहीद परिवारको घरमा आँसु बगिरहेको बेला गोर्खा जनमुक्ति मोर्चा पूर्व अध्यक्ष विमल गुरुङको मुखमा मासु थियो भनी बयान दिएका छन्।
अनि आज आएर 13 जना शहीदको कुरा गर्छ, इमोसनल कार्ड खेल्दैछ। त्यो 13 जना शहीद कसले बनायो याद छ तपाईँहरूलाई? बुझ्नुपर्छ, तपाईँहरूले पनि सुन्नुहोस्, त्यो 13 जना शहीद कसरी भयो? खुनको कत्रा कत्रा लिएर गोर्खाल्यान्ड ल्याउनुपर्छ भनेर नि भाषण दिँदाखेरि नि 13 जना शहीद भएको है।
तकलिङ पेशोक समष्टि अनि तकदा ग्लेनबर्न समष्टिलाई लिएर यसरी सम्पन्न गरिएको सभामा शारदा सुब्बा, महकुमा महासचिव शरद राई अनि अरुण छेत्रीले पनि आफ्नो सम्बोधन प्रस्तुत गरेका थिए। यसरी पेशोक तकलिङ समष्टि अनि तकदा ग्लेनबर्न समष्टिका कार्यकर्ताहरूलाई लिएर सम्पन्न गरिएको सभामा विभिन्न क्षेत्रबाट व्यापक कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। यसरी सभा आयोजना गरिनुको औचित्यबारे तकलिङ पेशोक समष्टि सभापति मणि प्रसाद राई अनि सचिव सुनिल ग्याबाले विस्तृत जानकारी दिएका छन्।
यसपालिको चुनावमा चाहिँ हामी हाम्रो प्रार्थी श्री अमरसिंह राईज्यू, जो चाहिँ हाम्रो गोजामुमुको उहाँ क्यान्डिडेट चाहिँ अहिले उहाँलाई विशेष गरेर हामी सघाउनका निम्ति उहाँलाई यस भेगबाट चाहिँ विपुल मात्रामा हामी भोट दिएर उहाँलाई विजय गराउने, साथै हाम्रो जातीय सुरक्षा अनि उन्नति सबैको निम्ति चाहिँ हामीले उहाँलाई नै जिताएर पठाउने हामीले निधो गरिसकेका छौँ।
17 लोकसभा चुनावको सभा हामी केही क्षणमा सुरु गर्न लागिरहेछौँ र विशेष यो सभाहरूको जुन चाहिँ सेड्युल तयार गरेको थियो त्यो केन्द्रीय समिति अध्यक्ष सम्माननीय श्रीमान विनय तामाङज्यूद्वारा नै गरिएको हो र दार्जिलिङ महकुमा समिति गोर्खा जनमुक्ति मोर्चाद्वारा निर्देश प्राप्त भए पश्चात हामीले आज यहाँ टिस्टा बजारको यो हाटघरमा परिसरमा हामीले आज सभा गर्न लागिरहेछौँ र यसमा तकलिङ पेशोक समष्टि समितिले विशेष यहाँका हाम्रा समष्टिभित्रका युवा भाइहरूलाई लिएर आजको तयारीमा हामी अस्तिदेखि नै जुट्यौँ र अस्तिदेखि जुटे पश्चात हामी समष्टिभरिका सम्पूर्ण जनता जनार्दनलाई खबर म्यासेजहरू पठाएर हामीले यहाँ निम्त्याएका छौँ र भटाभट आइरहेको छ। अहिले हाम्रोमा जति भेला भइसकेका छन् सो तकलिङ पेशोक समष्टिबाट बस्ती भेग अनि लप्चुक पेशोक कमान क्षेत्रबाट जम्मै प्राय प्राय जस्तो यहाँनिर भेला भइसके।
42 नम्बर समष्टि अन्तर्गत सिन्जीमा आज तृणमूल काङ्ग्रेस अनि गोर्खा जनमुक्ति मोर्चाको संयुक्त चुनावी सभा सम्पन्न गरिएको छ।
टिएमसी उम्मेद्वार अमरसिंह राईको समर्थनमा रेली पारेका 42 नम्बर समष्टिभित्रका विभिन्न स्थानहरूलाई लिएर सिंगजी बजारमा जनसभा आयोजना गरिएको छ। स्थानीय नागरिक मारसिंह लेप्चाको अध्यक्षतामा सम्पन्न जनसभामा गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय सदस्य रुतेन लेप्चा, प्रवक्ता भुवन पी खनाल, युवा महासचिव अमिर बस्नेत, टिएमसी प्रवक्ता सीपी खतिवडा लगायत अन्यहरूले सम्बोधन गरेका थिए। जनसभामा 42 नम्बर समष्टिका विभिन्न ठाउँहरूबाट मानिसहरूको बाक्लो उपस्थिति रहेको थियो। सभालाई सम्बोधन गर्दै वक्ताहरूले विकासको मुद्दा लिएर आफूहरू चुनावमा उत्रिएको वक्तव्यको क्रममा बताएका छन्।
अध्यायसँग उसले जीवनलाई नयाँ मोडमा उभाउन सक्नुपर्छ। ऊ नानीको आमा हुँदा त्यही समाजभित्र ऊ पनि नानीको बाउ भइसक्नुपर्छ। त्यो यथार्थ। भावनात्मक कुरादेखि जबसम्म तपाईँ माथि अग्लिनु हुँदैन, तपाईँ कि त रक्सीको सिकारी हुनुहुन्छ किन तर तपाईँ भावनात्मक कवि, दुई चारवटा कविता लेख्ने, बिछोडको कविता लेख्ने कविसम्म चाहिँ हुनुहुन्छ, तपाईँको जीवनमा उन्नति हुँदैन। बहिनीले पनि त्यसै सोच्नुपर्छ, कोही एउटा दाजुले धोका दियो, दाजुको पिरतीको यादमा 10वटा गीत सुन्नु हुँदैन, 10वटा गीत माया लाग्दो गीत सुन्नु हुँदैन, जोसिनुपर्छ। हिजो लगाउँदै गरेको पुरानो देख्ने लुगा फ्याँकिदिनुपर्छ, नयाँ लुगा लगाउनुपर्छ, हिजो देखेको भन्दा सुन्दरी देख्नुपर्छ, नयाँ केटा फसाउनुपर्छ, नयाँ बिहा गर्नुपर्छ। अनि ऊ पनि उस नानी बाउ हुँदा ऊ पनि नानीको आमा हुनुपर्छ। यथार्थसँग जीवन जिउने मानिसले मात्रै जीवनमा केही गर्छ। प्र्याक्टिकल रूपमा माथि आउनुपर्छ, भावनात्मक कुराहरू माथि आउनुपर्छ। अब त्यति बेला मात्रै सम्भव हुन्छ तपाईँ प्र्याक्टिकली जीवनहरू जिउन सक्नुहुन्छ, इच्छा राख्नुहुन्छ। त्यसैले हाम्रा भाइहरूलाई, त्यसैले हामी बहिनीहरूलाई हामी उत्साह दिन्छौँ।
छातीमा हात राखेर सोच्नुहोस्, बीजेपी पार्टीले हामीलाई वादा मात्रै गर्यो, बीजेपी पार्टीले हामीलाई आशा मात्रै देखायो, बीजेपी पार्टीले 10 वर्ष खायो हामीलाई आश्वासनको भरमा, अनि किन फेरि हामी बीजेपी पार्टीलाई भोट हाल्नु? यो प्रश्न हामी जनतालाई मात्र होइन, यो प्रश्न पहाडलाई मात्र होइन, यो प्रश्न दिल्लीलाई मात्र होइन, यो प्रश्न हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पार्टीलाई गर्छौँ। यो प्रश्न हामी विमल गुरुङ खेमाका नेतृत्वहरूलाई हामी यो प्रश्न गर्छौँ। 10 वर्षमा बीजेपी पार्टीले के दिएको छ र हामी भोट हाल्नु? 10 वर्षमा हाम्रो सांसद, जब हामीले सांसद बनाएर पठायौँ, पहाडमा कहिले आएको छ, पहाडको जनताको आँसु कहिले पुछेको छ र हामी बीजेपी पार्टीलाई भोट हाल्नु? यो कुरा हामी सबैलाई प्रश्न गर्न चाहन्छौँ।
17औं लोकसभा चुनावको प्रचारका निम्ति भारतीय जनता पार्टी उम्मेद्वार राजु विष्ट आज दार्जिलिङ पुगेका छन्। चुनाव प्रचारको क्रममा उनी ह्याप्पी भ्याली चिया बगानको विभिन्न ठाउँहरूमा पुगी श्रमिकहरूसँग भेटघाट गरेका छन्।
दार्जिलिङ ह्याप्पी भ्याली चियाबारी अनि दार्जिलिङका वरपर अन्य विभिन्न ठाउँहरूमा आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अनि भारतीय जनता पार्टीको संयुक्त चुनावी सभा सम्पन्न गरिएको छ। उक्त अवसरमा भारतीय जनता पार्टी उम्मेद्वार राजु विष्ट, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मोहन घिसिङ, प्रवक्ता निरज जिम्बा, जेबी तामाङ लगायत पार्टीका शीर्षस्थ नेतृत्वहरूको उपस्थिति रहेको थियो। सभापछि वरपरका विभिन्न चिया बगानमा जनसम्पर्क गरिएको थियो। विभिन्न कमान बस्ती घुमेर त्यहाँको समस्याबारे पनि जानकारी लिएको थियो। सभापछि पत्रकारहरूसँग कुराकानी गर्दै गोर्खाको सम्पूर्ण समस्या आफूले इमान्दारिताका साथ निर्वाह गर्ने भाजपा उम्मेद्वार राजु विष्टले बताएका छन्।
त चाय बगान आएर यहाँका मान्छेहरूलाई भेटघाट गरेर यो कुरा मैले बुझेँ कि चाय बगानमा जो पनि कर्मचारी काम गरिरहेका छन् उनीहरूमाथि धेरै धेरै अत्याचार भइरहेको छ। मिनिमम वेजेसको एउटा मुद्दा हो, दिनमा उनीहरूले 150 रुपियाँ 160 रुपियाँ मात्रै पाउँछन्, तर कहीँ पनि बाहिर गएर काम गर्दा दिनमा 350-400 रुपियाँ मान्छेले पाइरहेका छन् सानोतिनो काम गर्दा पनि। त यो एउटा मुद्दालाई म उठाउनेछु सांसद भएर, अनि हजुरहरूको हकका लागि म लड्नेछु। जति पैसा आसाम हामीहरूको छेउकै छिमेकी स्टेटले मिनिमम वेजेस दिन्छ त्यति पैसा पाउने हामीहरूको पनि राइट हो, हामीहरूको पनि हक छ। हो त्यो हकका लागि म लडाइँ गर्नेछु।
यता एनआरसी विषय बोल्दै भाजपा उम्मेद्वार राजु विष्टले एनआरसीले गोर्खाहरूलाई केही असुविधा नहुने बताउँदै यो केवल विपक्षको चुनावी प्रोपोगान्डा मात्र रहेको बताएका छन्।
मुद्दा उठाएर कि एनआरसी आयो भने चाहिँ हामीहरूलाई सबैलाई खेदाउँछ भन्ने, तर यो कुरो सत्य होइन। सत्य के हो भन्नुहुन्छ भने अगर एनआरसी लागू भयो भने चाहिँ हामीहरू सबै पहाडवासी ज्यादा सुरक्षित छौँ। किनभने अहिले के भइरहेछ भने बङ्गलादेशका घुसपेटी तार काटी काटी हामीहरूका राज्यमा आएर बसिरहेका छन्, रोहिङ्ग्यास आइराखेका छन्। त्यसैले एक दिन अगर यस्तै चलिराखो, स्टेट गभर्मेन्टले त केही चिन्तै गर्दैन, यस्तै चलिराखो भने एक दिन त हाम्रो माइनोरिटिज हुन्छ। जब माइनोरिटिज हुन्छ त यिनीहरूलाई हाम्रो डन्डा हालेर खेदाउँछ। त्यही भएर एनआरसी लागू हुँदा चाहिँ हामीहरू गोर्खाहरूलाई, हामीहरू पहाडवासीलाई, अरू जति पनि जनजाति छन् ती सबैलाई बहुत राम्रो हो र हामीहरू बीजेपी एनआरसीका साथमा छौँ। हामीहरूका गृहमन्त्री श्री राजनाथ सिंहले स्वयं बयान दिएका छन् यस बाटोमा कि कुनै पनि गोर्खालाई केही पनि हुँदैन, अनि यो कुरा असत्य हो जुन तपाईँले भन्नुहुँदैछ। त्यसैले आसाममा पनि केही भएन, बङ्गालका अन्दरमा पनि नर्थ बङ्गालमा जति पनि गोर्खा बस्छन् तिनीहरूलाई केही हुने छैन। यो एउटा सिर्फ भ्रम हो, किन भन्दा विरोधी दलसँग केही एजेन्डा नै छैन, न विकासको एजेन्डा छ, न गोर्खाको हितको एजेन्डा छ, अरू कुनै मुद्दै त छैन। त उनीहरूले त कुन मुद्दामा चाहिँ नलडौँ। अनि अर्को ठुलो कुरो के भने उनीहरूले हार मानिसकेका छन्। उनीहरूले यो बुझे अब त बीजेपी अनि उनका जुन गठबन्धन साथीहरू छन् तिनीहरूले चुनाव त आरामले जितिसके, अब यस्तो के प्रोपोगन्डा गरेर हामीहरू चुनाव जित्न अझै पनि मौका छ कि भन्दै त्यस्तो मौका तलास गरिरहेका छन्। अरू गुन्डा राज जस्तो परिस्थिति पनि पैदा भइरहेछ। पुलिस प्रशासन पनि हामीहरूका आफ्नै दाजुभाइहरूलाई दिदीबहिनीहरूलाई धम्काउँदै पनि छन् कि तिमीहरूले अगर बीजेपीलाई भोट देऊ भने तिमीहरूका हामीले खातिरदारी गर्नेछौँ, त्यस्तो धम्काइराखेका छन्। हजुर सबैहरूलाई मेरो बिन्ती छ, केही पनि नडराउनु। हामीहरू सबैमाथि भगवान छन्, भगवानले सबको सुरक्षित गर्ने नै हो। अनि गोर्खाले कहिले पनि डराउन पनि जानेको छैन। त्यही भएर हजुरहरूले हामीलाई डर पनि नदेखाउनुहोस्, हजुरहरू हजुरको काम गर्नुहोस्, हाम्रो काम हामीलाई गर्न दिनुहोस्। अनि त्यो डराउनु भयो भने चाहिँ अझै मान्छेका जति पनि भित्र गुस्सा छ, जुन रिस छ, हो त्यो अझै बढी हुँदै जाँदैछ। अनि 18 तारिक हजुरहरूले सबैले मुक्का खाने हुँदैछ। त्यही भएर हजुरहरू सबैलाई म अपिल गर्छु, केही पनि नडराउनु, यो धम्की मात्रै हो। अनि 18 तारिक हजुर गएर कमलका फुलमा भोट दिनु। नरेन्द्र मोदीजी अगर हामीहरूको प्राइम मिनिस्टर हुनुभयो भने हामीहरू पनि सुरक्षित छौँ अनि देश पनि सुरक्षित छ।
दार्जिलिङ आसनबाट बीजेपी पार्टीको जित 100% रहेको भाजपा दार्जिलिङ जिल्ला प्रतिनिधिहरूले दावी गरेका छन्। आज पत्रकार सम्मेलन मार्फत उपसभापति कमल कटवाल अनि युवा सभापति सागर पोखरेलले उक्त बयान दिँदै भोलि प्रधानमन्त्री नरेन्द्र मोदीको चुनावी रेलीमा कालेबुङबाट 20,000 भन्दा अधिक समर्थकहरू उपस्थित हुने बताएका छन्।
विशेष गरी मोदीजीको भोलिको जुन दिल्ली के अरे सिलगढीको कार्यक्रम छ, यो कार्यक्रमको लागि हामी भारतीय जनता पार्टी कालेबुङ जिल्ला यहाँ 1, 2 तिनैवटा महकुमा मतलब तिनैवटा ब्लक मिलाएर अनि टाउन सबै मिलाएर हामी यहाँबाट 20,000 भन्दा माथिको जनसङ्ख्या जानेछौँ भोलिको सभामा। र त्यो सभा एकदमै महत्त्वपूर्ण रहनेछ हाम्रो लागि, किनभने हाम्रो मोटामोटी जित निश्चित भइसकेको हामी महसुस गर्दैछौँ र हाम्रो एलायन्सहरू जो छन् एकदम कटिबद्ध छन्, जीएनएलएफको तर्फबाट या विमल गुरुङको तर्फबाट भने पनि अथवा गोजमुमो ए को तर्फबाट पनि एकदमै राम्रो ढङ्गले हामीले कोअपरेसन पाइरहेका छौँ र हामी 100% एकदमै आशावादी छौँ, हामी जित्छौँ अथवा जित भइसकेको छ। त्यसोले गर्दाखेरि आगामी कार्यक्रमहरू अब भोलिदेखिको पछाडिको कार्यक्रम हाम्रो बृहत रूपमा अगाडि बढ्नेछ। हामी गाउँ गाउँ जानेछौँ, प्रत्येक प्रत्येक घर हामी छोड्ने छैनौँ र प्रत्येक घरमा नै हामी राम्रोसँगले कन्भिन्स गराउनेछौँ। र अहिलेसम्मको हाम्रो जुन कार्यक्रम चल्दैछ यसमा कालेबुङ सब डिभिजनमा धेरै प्रभावशाली काम भइरहेको छ। हामीले जितिसक्यौँ मैले भन्नुको अर्थ यी हाम्रा विपक्षीहरू जो छन् यिनीहरूले जुन प्रकारले हामीलाई लान्छना लगाएर जुन वक्तव्य दिइरहेका छन्, मैले त्यसको एन्सर दिएको यो, किनभने लान्छना हामीलाई विभिन्न प्रकारको लगाइरहेको छ, सङ्गठन छैन, के छैन, सङ्गठन हामी देखाइदिनेछौँ। हामीलाई जुन प्रकारले बङ्गाल सरकारले ब्यालेटको आधारमा जुन काम, बुलेटको आधारमा जुन काम गर्नु खोज्दैछ, हामी यसलाई ब्यालेटको जवाब दिनेछौँ र हामी भारी मात्रामा मतले जित्नेछौँ।
हजुर, तपाईँहरूको भोलि प्रधानमन्त्रीले केही घोषणा गर्नेछ गोर्खाहरूको लागि?
हामी आशावादी छौँ त्यसमा।
धेरै आशावादी छौँ यस विषयमा।
धेरै 100% स्योर छ है। अन्त गोर्खाहरूलाई चाहिँ यही आह्वान गर्न चाहन्छु कि भोलिको सभा चाहिँ एकदम इम्पोर्टेन्ट छ हाम्रो गोर्खा जातिको लागि।
तपाईँहरूले होइन, तपाईँहरू आशावादी भन्नुभयो कि तपाईँहरू त बीजेपी पार्टीको हो नि त होइन?
र।
अन्त पार्टीको मान्छे पनि आशावादी नभएर त तपाईँहरूले त खासमा केही मतलब फिडब्याक दिएको हुनुपर्ने, यो घोषणा हुन्छ भन्ने एउटा सम्भावना हुनुपर्ने।
त्यसमा हामीले दार्जिलिङ जिल्लाबाट चाहिँ फिडब्याक दिइसकेको छौँ। भोलि मोदीजीले हाम्रो लागि के न के बोल्नुहुन्छ, यो हामीहरू विश्वास छौँ यसमा लागि चाहिँ।
हजुर, र तपाईँहरूको घोषणापत्र कहिले निस्किने सम्भावना छ? केही आइडिया घोषणापत्र तपाईँहरूको?
घोषणापत्रलाई लिएर हाम्रो अहिले कुनै पनि कमेन्ट छैन है, किनभनेदेखि हामी माथिबाट दिल्लीबाट जुन हामीलाई आउँछ पार्टीगत त्यो तपाईँहरूले पनि पाइहाल्नुहुन्छ, हामी सबैलाई थाहा हुन्छ। र अमित शाहज्यू हाम्रो राष्ट्रिय अध्यक्षज्यूले घोषणापत्रको जारी एकदम छिटोभन्दा छिटो गर्नुहुनेछ। र हाम्रो फर्स्ट आह्वान चाहिँ यो हो कि भोलिको जुन हाम्रो गोर्खाहरूको राष्ट्रिय चिनारीको लागि हामी यति बेसी तडपेका छौँ, हामी यति बेसी लडेका छौँ र बङ्गालको प्रशासनले हामीलाई आज यसरी दमन गरेर राखेको छ, यसको लागि हामीले भोलिदेखि देखाउनेछौँ पुरा जगाएर कसरी हुन्छ के गाउँ गाउँ बस्ती बस्तीमा हाम्रो जति पनि कार्यकर्ताहरू उत्सुक भएर निस्किनु भएको छ र हामी 20,000 भन्दा बेसी सङ्ख्या लिएर कालिम्पोङबाट भारतीय जनता पार्टीको चाहिँ कार्यकर्ताहरू जानुहुँदैछ। र एलायन्समा गोर्खा जनमुक्ति मोर्चा र जीएनएलएफ उहाँहरूको पनि आफ्नो आफ्नो तयारी हुँदैछ। हामीहरू कालिम्पोङबाट हामीले 1 लाख सङ्ख्या टोटल एलायन्स र एनडिएको 1 लाख सङ्ख्या चाहिँ हामी भोलि कौवाखाली नियर मेडिकल कलेज हाम्रो भेन्यू हो, वहाँनिर हामी जानेछौँ।
हजुर हजुर,
जितको लागि त यो एउटा मेकानिजम हुनुपर्छ, दलीय मेकानिजम हुनु पर्ने थियो, त्यो कहीँ पनि देखा पर्दैन। त्यसै कारण तपाईँको दाबी काहीँ न काहीँ खोक्रो साबित, खोक्रो लाग्दछ काहीँ न काहीँ। त्यो भन्नु
होइन, यसको लागि चाहिँ के छ भन्दाखेरि हेर्नुहोस्, हामी भारतीय जनता पार्टी यसको धेरैवटा ब्रान्चहरू छ र हामीले यसमा अन्डरग्राउन्ड हामीले काम गरेका छौँ। 4 वर्षदेखि हामीले काम गरेका छौँ। ओभरग्राउन्ड अब हामी भोलिदेखि देखाउँछौँ। तपाईँहरूले हाम्रो बुथ स्तरदेखि जिल्ला स्तरसम्म हाम्रो पूर्णाङ्क कमिटीहरू बनिएको छ र हामीले काम गरिरहेका छौँ। आज काम गरेको थिएनौँ भने त हाम्रो यो यस्तो हुन्थेन।
कालिम्पोङमा तपाईँहरूको चुनावी जनसभा कहिले हुन्छ?
ठिक छ।
हाम्रो जनसभाको डेटहरू तयारी हुँदैछ, पर्मिसनको लागि हामी हालेका छौँ र हामी अहिले यो डेट तपाईँहरूलाई भन्नु सक्दैनौँ।
कोही हेभीवेट नेताहरू ल्याउने ताकमा छन्,
जस्तो हाम्रो पर्मिसन निस्किसक्छ त्यसको बादमा हामी सार्वजनिक गर्छौँ डेट।
कोही हेभीवेट नेताहरू आउने ताकमा छन्।
यो यस्तो छ, तपाईँहरूको यस्तो छ, यो चाहिँ त्यो यहाँ हाम्रो नेसनल पार्टी भएको कारणले गर्दाखेरि के छ, नेसनलबाटै यसको प्रोग्राम सेट भएको हुन्छ। अनि यो 3 तारिकको बादमा मात्रै हाम्रो जति पनि प्रोग्राम्सहरू हुन्छ त्यहाँबाट डिस्क्लोज गर्छौँ हामी, तपाईँहरूलाई राखेर बोलाएरै यो प्रोग्राम छ, यो प्रोग्राम छ, यो प्रोग्राम छ हामी भन्छौँ।
योगी आदित्यनाथ पनि कालिम्पोङ चुनाव प्रचारमा ल्याउँछ अरे भाजपालाई
सम्भावना छ,
सम्भावना हजुर हजुर हजुर,
लागेको हो।
सम्भावना छ।
सम्भावना
धेरै सम्भावना छ
अच्छा, तपाईँले अघि जुन घोषणापत्रको कुरा गर्नुभयो नि, पहाडको जनताले ठिक छ तपाईँले भन्नुहुन्छ चाहिँ हामी जित्छौँ, ओके, पहाडको जनताले के हेरेर भोट दिनुपर्ने? मोदी र उहाँको भाषणलाई हेरेर भोट दिनुपर्ने हो कि घोषणापत्रमा लेखेको कुरालाई हेरेर चाहिँ भोट दिनुपर्ने हो?
होइन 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 यसमा चाहिँ के छ भन्दाखेरि हेर्नुहोस्, हामी भारतीय जनता पार्टी राष्ट्रव्यापी पार्टी हो र गोर्खाहरूको दीर्घकालीन समस्या जुन छ, लामो लङ पेन्डिङ डिमान्ड भन्ने जुन कुरा छ, 110 वर्ष भन्छौँ हामी है, हाम्रो आफ्नो कतिवटा कुरा। र हामी भारतीय जनता पार्टी राष्ट्रिय स्तरको पार्टी भएकोले गर्दाखेरि 1.5 करोड गोर्खा राष्ट्रभरि छरिएर बसेका गोर्खाहरूको एउटा संवैधानिक चिजलाई लिएर हामीले मन्थन गरिसकेका छौँ र यो सही टाइममा हामी 1.5 करोड गोर्खाकै आइडेन्टिटीको चिजलाई लिएर हामी हजुरहरूले यो पाउनुहुनेछ।
तर उनी पहाडको त होइन है।
होइन, यसमा चाहिँ तपाईँले के भयो हेर्नुहोस् है, एउटा कुरा के छ भन्दाखेरि आज हाम्रो आकाङ्क्षाको आन्दोलन जब जब दार्जिलिङ पहाडबाट छेडिन्छ, दार्जिलिङबाट यो हाम्रो गोर्खाको खुन उम्लिन्छ र दार्जिलिङबाट उम्लिँदै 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 यो खुन तराई डुवर्स हुँदै देशभरि छरिन्छ र अन्तर्राष्ट्रिय यो आन्दोलन हुन्छ, लास्टमा गएर दार्जिलिङमै आएर टुङ्गिन्छ। हो कि भन्नुहोस् है। भारत देशमा जन्मिएका हर कोही भूमिपुत्र हुन् र हामी भारतीय जनता पार्टीको पक्षबाट हामीले भनेका थियौँ हामीलाई यस पटक गोर्खापुत्र चाहिएको छ र हामीले गोर्खापुत्र पार्लियामेन्टभित्र हाल्नुको लागि हामीले काम गरिरहेका छौँ। र
राजु विष्टलाई यहाँको आन्दोलनबारे अवगत छ कि ज्ञान छ के त?
उहाँ गोर्खा हो नि, आज तपाईँहरू पनि त गोर्खा होइन, किन हाम्रो आइडेन्टिटीको कुरालाई लिएर जुन प्रकारको यो छ भनेदेखि
गोर्खा त जहीँको पनि हुनसक्छ नि, तर राजु विष्टलाई यहाँको 105 दिनको
र राजु विष्टजीलाई यहाँको बारेमा एकदमै राम्रोसँग थाहा छ।
हेर्नुहोस्, आज एकदमै राम्रोसँगले एकदम नजिकबाट उहाँ परिचित हुनुहुन्छ हाम्रो आन्दोलनलाई लिएर।
आन्दोलन, त्योभन्दा अगाडिको छुट्टै राज्यको गोर्खाल्यान्डको आन्दोलनहरू अवगत छ के? अनि तपाईँहरूले
यो चाहिँ अब हाम्रो सङ्गठनको हिसाबले जब हामीलाई हाम्रो माग थियो गोर्खापुत्रको र गोर्खापुत्र हामीले पाएका छौँ। हामी पार्टीको निर्णयलाई सर्वोपरि गर्छौँ। अब दार्जिलिङबाट, कालिम्पोङबाट, मेघालयबाट होस्, चाहे दिल्लीबाट होस्, चाहे कलकत्ताबाट होस्, कहीँबाट पनि होस्, हामीलाई यसचोटि गोर्खापुत्र चाहिएको हो। किन भन्दा हाम्रो आकाङ्क्षा पार्लियामेन्टभित्र स्पष्ट राख्नु सकेको हुनुपर्छ र सङ्गठनले जुन प्रकारले तय गरेर दिनुभएको छ र राजु विष्टज्यूले हाम्रो दुःख एकदम नजिकबाट बुझ्नुभएको छ र हाम्रो आकाङ्क्षा यो 19देखि 24को भित्रमा पुरा हुन्छ भन्ने हामी आशा गर्छौँ।
हामीलाई।
अन्तमा एउटा के अरे अब तपाईँहरूले के दिन्छु अथवा घोषणापत्रमा के हुन्छ भन्नुभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के भइरहेको छ भने अहिले जस्तो तपाईँहरूले भन्नुभयो बुलेटको जवाब ब्यालेटले दिनुपर्ने अथवा बङ्गालको तानाशाही यो सब कुराहरू गर्नुभयो नि होइन।
हजुर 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 हजुर,
तर जुन 105 दिनमा यो सबै हुँदाखेरि नि मौन धारण गर्ने बीजेपी हो नि त होइन। बीजेपीले सपोज 10 दिनभित्रमा बोल्दै भए सायद यो घटना हुने थिएन कि होइन। त्यसले गर्दाखेरि यो मौन धारण रूप लिएको स्पष्टीकरण दिनु चाहिँ एकदमै जरुरी छ है।
होइन, यसमा चाहिँ स्पष्टीकरण के हुन्छ भने एउटा साधारण कुरा हेर्नुहोस्, हामी गाउँ बस्तीमा पनि तल्लो घरमा झगडा भयो भनेदेखि बुढाबुढीको झगडा हुँदैछ र भाँडाकुँडा फ्याँकाफ्याँक गर्दैछ भने पल्लो घरकोले देखेर दाजुभाइ नै छ भने नि भाइले जबसम्म त्यो उनीहरू भाँडाकुँडा फ्याँकाफ्याँक गर्नु छोड्दैन नि तबसम्म त्यो घरभित्र कोही पनि पस्दैन है। जब त्यो अलिकति साम्य हुन्छ तब दाजुभाइ छिमेकीहरू आएर सम्झाउँछन्। त्यस्तै प्रकारले गोर्खा जनमुक्ति मोर्चा हाम्रो एलायन्स हो, भारतीय जनता पार्टीको एलायन्स हो, तर यो आन्दोलन गोर्खा जनमुक्ति मोर्चा र बङ्गाल सरकारको बिचमा हुँदै हुँदै गरेको आन्दोलनमा होइन, माग्नु बीजेपीलाई मागेको हो।
तर माग्नु चाहिँ बीजेपीलाई मागेको हो नि त, फेरि कुरा चाहिँ।
जस्तो आन्दोलन साम्य अलिकति भएको थियो, हामी मात्र 5 दिनको दिन हामी आएका थियौँ दार्जिलिङ कालिम्पोङमा 1.5 करोड गोर्खाको लागि केही चिज लिएर आएका थियौँ, तर हामीलाई बोल्नुसम्म पनि दिएन। यो त तपाईँहरूलाई सर्वविधि थाहा छ। तब अब समय सायद त्यो ठिक थिएन होला। अब यो राइट टाइम आउँदैछ। टाइम समयभन्दा पहिला र नसिबमा भन्दा बेसी त कसैले केही पाएको छैन र त्यो हुँदैन पनि। र सही समयमा हामीले 1.5 करोड गोर्खालाई नै लिएर हामी काम गरिरहेको छौँ र हामी एकदम खालि पहाडलाई मात्रै होइन, दार्जिलिङ पहाडको लागि मात्रै हामी समस्या देख्दैनौँ, गोर्खाको समस्या समाधान हामी गर्नेछौँ। धन्यवाद।
17औं लोकसभा चुनावलाई ध्यानमा राखेर मोर्चा केन्द्रीय समिति प्रतिनिधि अनि कालेबुङ जिल्ला युवा मोर्चामाझ पार्टीको दलीय कार्यालयमा बैठक सम्पन्न भएको छ।
सभामा गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय अध्यक्ष अमृत योन्जन, उपसभापति उपकार राई, युवा मोर्चा उपसभापति बारुद थापा, सहसचिव एमानुएल चामलिङ, केन्द्रीय समिति सदस्य केशवराज पोखरेल लगायत जिल्ला समिति युवा मोर्चा सभापति विदुर राई साथै विभिन्न समष्टि स्तरीय युवा प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। आउँदो लोकसभा चुनाव विषय रणनीति लिएर सभामा चर्चा परिचर्चा गरिएको थियो। सभापछि पत्रकारहरूसँग कुराकानी गर्दै सभा विषय युवा मोर्चा जिल्ला सभापति विदुर राईले जानकारी गराएका छन्।
यो साङ्गठिक सँगसँगै चुनावी विषय लिएर एउटा यो विशेष महत्त्वपूर्ण एउटा सभा भयो र विशेष गरेर हामीले यो सभामा विशेष गरेर हामीले यो चुनाव विषयलाई चर्चा परिचर्चा गर्नको लागि उहाँले एउटा भेटघाट गर्नको लागि उहाँनिर दार्जिलिङदेखि हाम्रो सेन्ट्रल कमिटीका हाम्रा अध्यक्ष अनि यहाँ जति पनि आउनुभएको छ उहाँहरूसँग आज हामीले एउटा बातचित भयो। यो विषयमा हाम्रा विशेष गरी आजका विशेष प्रवक्ता हाम्रा पोखरेलज्यूलाई
यसरी नै केन्द्रीय समिति सदस्य केशवराज पोखरेलले एनआरसी लागू भए धेरैजना उच्छेद हुने भएको बताउँदै यसको निम्ति पहिला पर्जापट्टा हुनुपर्ने बताउँदै सबैले एनआरसीको विरोध गर्नुपर्ने बताएका छन्।
जुन किसिमको यहाँनिर गोर्खालाई मेचेको बगरमा लैजाने षड्यन्त्र भइरहेको छ एनआरसी बङ्गालमा भित्राएर है, यदि एनआरसी बङ्गालमा भित्र पनि दार्जिलिङको निम्ति सबभन्दा ठुलो दुर्भाग्य हुनेछ। किनभनेदेखि हामी मौखिक रूपमा त हो 1800 1700 शताब्दीदेखि 1600 शताब्दीदेखि बसिरहेको छौँ, हामी भूमिसँगै आएकाहरू हौँ। तर जब एनआरसीको सर्वे टिम हाम्रो घर घरमा आउँछ त्यति बेला हामीले दस्तावेज देखाउनु पर्ने हुन्छ, दस्तावेज बोल्छ। अनि कुन चाहिँ गोर्खा जातिकोमा चाहिँ हाम्रो बाजे बराजुले चाहिँ कसले चाहिँ 1950 सालमा चाहिँ बर्थ सर्टिफिकेट बनाएका थियो होला, कतिजना हामी त्यसलाई स्कुल जान्थ्यौँ होला अनि स्कुल लिभिङ सर्टिफिकेटहरू स्कुल सर्टिफिकेटहरू देखाउन सक्छौँ होला। अनि कतिजनाले चाहिँ आज दार्जिलिङ पहाडमा 87% जमिनमा आफ्नो कागजपत्र छैन। कालिम्पोङमा पनि एकदमै ठुलो यो बजारको पपुलेसन, ठुलो पपुलेसन डिआई फन्डको जमिनमा हुनुहुन्छ। यो डिआई फन्ड भन्ने अचम्मको विषय दार्जिलिङमा मात्रै भएको कुरा हो, यो पहाडमा मात्रै भएको कुरा हो। त्यसले गर्दाखेरि डिआई फन्डमा बसोबास बस्ने तपाईँहरू दाजुभाइ दिदीबहिनीको पर्जापट्टा छैन। त्यसले गर्दाखेरि कसरी हामीले त्यो एनआरसीको टिमलाई कुन दस्तावेज दिएर चाहिँ हामी प्रमाण गर्ने कि हामी यहीँको रैथाने भूमिपुत्र हौँ, हामी यहीँको रैथाने वर्षौँ वर्षौँ युगौँ युगौँदेखि यहाँ बसेका हौँ भनेर। किनभने हाम्रोमा कागजपत्र यहाँ त्यो परिस्थितिले गर्दा हामी त्यो बुझाउन सक्दैनौँ सायद। त्यसले गर्दा यो आह्वान गर्न चाहेको हेर्नुहोस्, हामी अहिले नै सजग हुनुपर्छ। जसरी भाजपाले भोट जितेर हामी एनआरसी यहाँ लागू गर्छौँ भन्दैछ, यसको विरोध गर्नुपर्छ। यसको निम्ति तपाईँहरू म जागरुक हुनुपर्छ। हेर्नुहोस्, हामीहरू भूमिसँग आएकाहरू हौँ। आज जुन किसिमको आसाममा 1 लाख हाम्रो दाजुभाइहरूलाई डी भोटर्स, डाउटफुल भोटर्सको लिस्टमा राखियो, त्यसरी नै दार्जिलिङ पहाडमा एनआरसी भित्र भने 85% जस्तो हाम्रो मानिसहरू त्यो डाउटफुल भोटर्सको लिस्टमा पर्ने एकदमै कारणहरू बेसी छ। त्यसले गर्दा हामी जागरुक हौँ। अनि यो गोर्खा विरोधी पार्टीलाई हामीले यो पहाडमा भित्र नदेऊ है। जबसम्म पर्जापट्टा हुँदैन, डिआई फन्डका बासिन्दाहरूको जबसम्म तपाईँहरूको मालिकाना हक तपाईँको हातमा पर्दैन तबसम्म यहाँ हामीले एनआरसीलाई यहाँ भित्र दिनु हुँदैन। यो आह्वान गर्नु अनि यही कुराहरू हामीले यहाँनिर युवा दाजुभाइहरूलाई हामीले अवगत गर्नु चाहेको। अनि कालेबुङवासीलाई पनि, सम्पूर्ण कालेबुङवासीलाई पनि हामीले यही आह्वान गर्न चाहन्छौँ, जातिको सङ्कटको घडीमा हामी सब सम्पूर्ण गोर्खा जाति एक भएर हाम्रो जुन भूमि छ, पर्जापट्टा छ, चिया बगानमा बसोबासो गर्ने 87% अनि म्युनिसिपल ल्यान्डमा, म्युनिसिपल लिज म्युनिसिपालिटीको लिजको जमिनमा अनि डिआई फन्डको जमिनमा, यो विभिन्न जमिनमा बस्ने मानिसहरूको योपालि चाहिँ हामीले पर्जापट्टा दिलाउनुको निम्ति, उहाँहरूको जमिनको ल्यान्ड राइट्स उहाँलाई दिनुको निम्ति, यसको निम्ति चाहिँ हामी अघि आउँ। अनि यो ल्यान्ड राइट्स भन्ने स्टेट सब्जेक्टभित्र कुरा हो। त्यसले गर्दा यो कसले दिनुसक्छ भन्दा राज्य सरकारले दिनुसक्छ, जसले मिरिकमा दिएर प्रमाण गरिसकेको छ, एक एक एकरसम्म जमिन मिरिकवासीले पाइसकेका छन्। त्यसरी हामी पनि योपालि अमरसिंह राईलाई भोट जिताएर विपुल मत उहाँलाई जिताएर हामीले हाम्रो जमिनको मालिकाना हक हाम्रो हात पारौँ भन्ने चाहिँ यो आह्वान गर्नु हामी आज आएका हौँ। तर सर्व भारतको सन्दर्भ र दार्जिलिङ पहाडको सन्दर्भमा यो अलिकति मिल्दैन, किनभने अनुप्रवेशकारीहरू आज भारतमा रेफ्युजी भएर बसिरहेका छन्, तपाईँ र हामी जाने कुरा हो। अनि तपाईँले मेरो पहाडको अवस्था चाहिँ हुन त हामी भूमिसँगै आएको भए तापनि हाम्रो 87% जमिन चाहिँ सरकारकै जमिन भएकोले गर्दा, चिया बगानको जमिन भएकोले गर्दा हामी पनि काहीँ न काहीँ जमिनको कागजपत्र नभएकोले गर्दा हामी पनि भूमि सरह जस्तै छौँ। यो चाहिँ कसरी प्रमाण हुन्छ भन्दा तपाईँलाई थाहा छ होला, आज दार्जिलिङ पहाडमा, खरसाङ कालिम्पोङमा चिया बगानमा, म्युनिसिपल ल्यान्डमा, म्युनिसिपालिटीको ल्यान्डमा अथवा डिआई फन्डको ल्यान्डमा जतिजना हामी बसिरहेको छौँ हाम्रो पर्चापट्टा छैन। अनि त्यसले गर्दा त आज 2 रुपियाँ किलोको चामल थापेर खाइरहेको छौँ नि त हामी। यो 2 रुपियाँ किलोको चामल त भूमिहाराको लागि, रेफ्युजीको लागि दिने चामल हो नि त। टेक्निकली त हामीलाई सरकारले त रेफ्युजी नै भनेर हेरिरहेको छ नि त। अन्त त डब्लुबिसिएस अफसर को घरको मान्छेले पनि 2 रुपियाँ किलोको चामल थाप्दैछ, हाई स्कुलको हेडमास्टरले 1 लाख 1.5 लाख तलब थाप्ने मान्छेले पनि 2 रुपियाँ किलोको चामल थाप्दैछ। किन भन्दाखेरि टेक्निकली हामी सरकारको अभाग्यवश हामी सरकारको नजरमा भूमिहारा रेफ्युजी जस्तो समानै हौँ। किन भनेदेखि हाम्रोमा पर्चापट्टा छैन। अनि त्यो चाहिँ किन भन्दाखेरि यो हाम्रो चिया बगानको जमिनमा छौँ हामी भूभागसँगै आएका भए तापनि हाम्रो अभाग्य हो कि हामीमा पर्चापट्टा छैन। त्यसले गर्दाखेरि जुन सर्व भारतको समूह छ, सर्व भारतमा अन्य जग्गामा जस्तै आसाममा भयो, हाम्रो बङ्गालका अरू जग्गामा भयो, हुनसक्छ अनुप्रवेशकारी हुनसक्छ, त्यो सरकारको एउटा टेक हो। तर दार्जिलिङ पहाडमा चाहिँ यो अर्कै परिस्थिति हो। अनि यदि गोर्खाहरू लिएर अनि विशेष भारतवर्षभरि गोर्खाहरूको लागि चाहिँ यो कतिवटा विशेष छुट एनआरसीमा हुनुपर्ने हो, तर आसाममा गरेन सरकारले। त्यसले गर्दा हाम्रो 1 लाख भोटर्सहरू, हाम्रो 1 लाख हाम्रो सन्तानहरू जसकोमा आधार कार्ड थियो, भोटर कार्ड थियो, हाम्रोमा जस्तो रासन कार्ड थियो, सबै हुने मान्छे आज डाउटफुल भोटर्स लिस्टमा पसे। अनि त्यही शङ्का लाग्दैछ हामी यदि यो एनआरसी यहाँ पस्यो भनेदेखि हाम्रो पनि लगभग 80% जस्तो मान्छे चाहिँ डाउटफुल भोटर्समा जाने एकदमै चान्सेस बेसी छ। त्यसले गर्दा जनता सजग हुने जरुरत छ।
विकलाङ्गहरूको समस्यालाई ध्यानमा राखेर विकलाङ्ग प्रमाणपत्र बनाउँदा सहयोग नगरेको पार्वतीय विकलाङ्ग कल्याण सङ्गठनका अध्यक्ष छोटेलाल प्रसादले गुनासो राख्दै त्यस विषय अस्पताल पक्षले सहयोग गरिदिने अपिल गरेका छन्।
जिल्ला अस्पताललाई बारम्बार आफ्नो गुनासो पठायौँ, पत्र पत्रिका चढायौँ, तर आजसम्म हामीलाई कुनै प्रकारको त्यस्तो सही काम भएको जस्तो लागेन। तर हामीले जवाब चाहिँ पायौँ। हामीले जवाब पाउँदाखेरि चाहिँ एउटा कुरो के देख्यौँ भन्दाखेरि चाहिँ हाम्रो महकुमा अस्पतालका ENT doctor Sakuli उहाँले चाहिँ के गर्नुभएको छ भन्दाखेरि चाहिँ कुनै पनि जस्तै 40%, 60%, 70%को अपाङ्ग दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ प्राइभेटमा चाहिँ अडियोलोजी गर्नु भनेर यहाँ प्राइभेट उसमा पठाउनुहुन्छ क्लिनिकमा, र त्यसमा चाहिँ तपाईँको 1000 रुपियाँ, 700, 800 रुपियाँ माग्दो रहेछ। तर तपाईँहरू भन्नुहोस्, हाम्रो विकलाङ्ग जो चाहिँ शारीरिक अवस्था कमजोर छ र जसको आर्थिक स्थिति खराब छ त्यसले चाहिँ 1000 रुपियाँ कहाँबाट ल्याउँछ? र यही कुरो चाहिँ हामीले जिल्ला अस्पतालमा हामीले गुनासो पुगाएको थियौँ। तर त्यहाँनिर चाहिँ हो यस्तै प्रकारको अत्याचार हुँदाखेरि चाहिँ हामीले र आज फेरि एउटा घोर विरोध गर्नका लागि चाहिँ हामी उहाँहरूलाई सूचित गर्दछौँ। किन भन्दाखेरि चाहिँ हाम्रो कालिम्पोङको अपाङ्ग दाजुभाइ दिदीबहिनीहरूको अवस्था ठिक छैन र उहाँहरूले चाहिँ यो झट्टाभन्दा झट्टा चाहिँ बन्द गर्नुपर्छ र 40%लाई 40%कै पर्सेन्टेज दिनुपऱ्यो, 60लाई 60को, 100लाई 100को।